हेलो, यो चाहिँ हाम्रो पशुपति गेट, गौशाला एरियाको नजिकै रहेको पशुपति गेट हो यो। र यहाँ चाहिँ ढोका पनि बन्द छ, यो के कारणले भयो यो मलाई पनि थाहा भएन, हैन। यहाँबाट हामी पशुपति पुरा प्रवेश गर्दैछौँ, यहाँ अगाडि बढ्दैछौँ। यहाँ भएका विभिन्न भौतिक संरचनाहरू देखाउँदै, हैन, यहाँ भएका सम्पूर्ण चिजहरू देखाउँदै अघि बढिरहेका छौँ हाम्रो टिम। यहाँ चाहिँ यहाँ भएका के कस्तो छ, कसरी के गर्दैछन् त्यो चिज वस्तुहरू देखाउने प्रयास गरिरहेका छौँ। र तपाईँहरू माझमा छोटो मिठो भिडियो लिएर समयसँगै बेलुकाको 6:30 बजिसकेको छ र तपाईँहरू माझमा छोटो मिठो एकदम सर्टकट भिडियो लिएर उपस्थित भइसकेको छु है साथीहरू, दर्शकबिनहरू, हेरेर साथ दिनुहोला। नमस्ते, म विमल लामा, निम्स इन्टरटेनमेन्ट सोमा हजुरहरूलाई स्वागत छ। यहाँ भएका विभिन्न फुलहरू देख्नुभएको छ, विभिन्न प्रकारका फुलहरू देख्नुभएको छ। मेरो साइडमा यो एकदम मनोरञ्जन सुन्दर ठाउँमा आइपुगेको छु। पशुपति गेट नजिकैबाट प्रवेश भएर पशुपतिको मन्दिर नजिकै आइपुगिसकेका छौँ। तपाईँले विभिन्न फुलहरू पनि देख्न सक्नुहुन्छ। हामी अगाडि बढिरहेका छौँ हाम्रो टिमहरू। र यहाँ भएका विभिन्न भेटघाट, जम्का भेट, होइन, यहाँ भएका मलामीहरू अनि यहाँ भएका जल्दै गरेका मान्छेहरू, लासहरू देखाएर हामी अगाडि बढिरहेका छौँ। र यहाँ बेलुकाको समय हो, आराधना पनि हुँदैछ, आरती पनि हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँहरू माझमा हामीले पशुपतिबाट देखाइरहेका छौँ। यहाँको पशुपति गेट मन्दिर हो यो। यहाँका विभिन्न वस्तुहरू देखाउँदैछौँ, यहाँ विभिन्न टुरिस्टहरू देखाउँदैछौँ, देश विदेशबाट आउनुभएका विभिन्न टुरिस्टहरू हेर्दै हुनुहुन्छ। तपाईँहरू आवत जावत गर्दै गर्नु भएको प्रत्यक्ष देखिसक्नु भएको छ। र हामी अघि बढिरहेका छौँ हाम्रो टिम छोटो मिठो भिडियो ल्याएर। तपाईँहरूलाई के कस्तो लाग्छ, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र हामी यहाँबाट पुल पनि तरिसकेका छौँ। अब बिस्तारै हामी पुलको नजिकै पुगिसकेका छौँ र यहाँबाट विभिन्न फोटो फिचरहरू ल्याएर भ्यूहरू देखाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ लासहरू जलाउनको लागि तयारी भइरहेको छ। यहाँ दिनमा 30 देखि 45 जनासम्मको लासहरू आउने गर्छ। यो विश्वको सबैभन्दा परिचित पशुपति मन्दिर, विश्व सामु हिन्दू धर्मको अवलम्बीहरूको महान मन्दिर हो यो। हामी पनि आउने जाने गर्नेछौँ। नजिकै रहेको यो पशुपति मन्दिर गेटदेखि हामी अघि बढ्दै कैलाश डाँडातिर जाने बाटोतिर लागिसकेका छौँ। यहाँबाट हाम्रो विभिन्न पुराना पुराना प्रत्यक्ष यो मठ मन्दिर टौवाहरू देख्न सक्नु भइरहेको छ, सकिरहेका छौँ। र यहाँ विभिन्न भोलेनाथहरू हुनुहुन्छ र हामी अघि बढ्दै हुनुहुन्छ। एकजना दिदी, दुईजना दिदीहरूले यहाँ चिया पकाइराख्नु भएको छ, चिया बाँड्दै हुनुहुन्छ र हामीलाई पनि अब एकैछिन पछि मिठो चिया खुवाउनेछ र हामी अघि बढिरहेका छौँ। हामी कैलाश डाँडाको मुनिबाट तल तल नै भेग भेगमा हिँडिरहेका छौँ। यहाँबाट विभिन्न भ्यूहरू देखाउने प्रयास, यहाँका भएका पशुपतिमा भएका वस्तुहरू देखाउने जमर्को गर्दै अघि बढिरहेका छौँ। र तपाईँहरूले पनि देख्दै हुनुहुन्छ, मूल पशुपति मन्दिर हेर्दै हुनुहुन्छ तपाईँले। त्यो पारिपट्टिको मन्दिर चाहिँ मूल मन्दिर हो। त्यहाँ चाहिँ आराधना गर्ने, आरतीहरू गर्ने, बेलुकाको समयमा भोजनहरू, कीर्तनहरू गर्ने समय हो यो। यहाँबाट टुरिस्टहरूले पनि हेरिराख्नु भएको छ, नेपाली वस्तुहरू मान्छेहरूले पनि हेरिसक्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ, हामीलाई फलो गर्दै गर्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र नराम्रो लागे हामीलाई सुझाव दिन नभुल्नुहोला कमेन्ट बक्समा। तपाईँहरू माझमा बेलुकाको समय हो यो, तपाईँहरूले देखिसक्नु भएको छ। पूर्ण अस्ताउन लागेको घामसँगै हामी पनि हजुरहरूले केही दृश्य भ्यूहरू त देखिसक्नुभयो होला पशुपति एरियाको।
र अझै पनि देखाउने प्रयास गर्दैछौँ हामी। त्यो लोकेसन हो यहाँबाट माथि कैलाश डाँडा भनिन्छ, त्यहाँका संरचना, त्यहाँका मठ मन्दिरहरू पनि देखाउने प्रयास गरिरहेका छौँ र प्रत्यक्ष देख्नु पनि हुनेछ, लाइभमा हुनुहुन्छ। र तपाईँहरूलाई यहाँ हामी चिया खाँदैछौँ र यहाँ चिया, दिदीको चिया, मिठो चिया होइन, तपाईँहरूले पनि आएर चाख्न सक्नुहुनेछ। र हामी पनि हाम्रो टिमले खाँदैछौँ र हाम्रो जाडो जाडो मौसम, पानी परिरहेको छ र चियाको तातो चुस्कीसँगै तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हामी पनि पशुपतिमा उपस्थित भइसकेका छौँ र दिदीको चिया खाँदै हामी मनोरञ्जन गर्दै अघि बढिरहेका छौँ। र अब चिया खाइसकेर हामी चाहिँ यहाँबाट माथि लाग्ने प्रयास गरिरहेका छौँ। र दिदीले भन्दै हुनुहुन्छ मेरो चिया बिक्री राम्रो हुन्छ र अझै पनि बिक्री गरिदिनु होला, तपाईँहरूको च्यानलमा हालेर, तपाईँहरूको टेलिभिजनमा हालेर भन्दै हुनुहुन्छ। र प्रत्यक्ष अवश्य पनि हामी दिदीको कुरालाई स्वीकार्दै अघि बढिरहेका छौँ। र दिदीको चिया खानुहुन्छ भने तपाईँहरू पनि पशुपति नजिकैको मठ मन्दिरतिर देख्न सक्नुहुन्छ र दिदीको चियालाई मिठो मानेर खाइदिनु होला। सबै चिज मिसाएको हुन्छ, सबै एकदम मिठो होइन, ल्वाङ सुकुमेलदेखि लिएर विभिन्न एकदम मिठो चिया चाहिँ दिनुहुन्छ र तपाईँहरू पनि आएर खाइदिनु होला भन्ने मेरो धारणा हो। र तपाईँहरू पनि अवश्य आउनुहुन्छ र दिदीको चिया खाइदिनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। र हामी अब यहाँबाट अघि बढ्दै दिदी पनि हाँस्दै हुनुहुन्छ र जिस्किँदै पनि हुनुहुन्छ, दिदी रमाइलो हुनुहुन्छ र मेरो भिडियो पनि भाइरल गरिदिनु होला, मलाई पनि क्याप्चर गरेर सेटमा ल्याइदिनु होला। टेलिभिजन मार्फत देख्ने इच्छा धेरै छ भन्दै हामी अब कैलाश डाँडातिर लाग्दैछौँ। कैलाश डाँडा चाहिँ पशुपतिदेखि 5 मिनटभित्रमा उकालोको बाटो हिँडिसकेपछि पुगिन्छ। त्यहाँका विभिन्न वस्तुहरू र वास्तुकला
हामी चाहिँ उकालो लागिसकेका छौँ र यहाँका सिँढीहरू पनि गन्दै जानु पर्यो। तपाईँहरू पनि गन्दै आउनु होला है साथीहरू है। अनि यसपछि यहाँका उकालोहरू हुन्, यो कैलाश डाँडा जाने बाटो, पशुपतिदेखि उकालो लाग्नुपर्छ कैलाश डाँडा चाहिँ। र यहाँ जे जे छन् त्यही त्यही देखाउने जमर्को गरिरहेका छौँ र तपाईँहरू माझमा प्रत्यक्ष भिडियो हेर्दै हुनुहुन्छ। र यहाँ हामी बिचबिचमा
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मैले पनि छिराएँ। जाउँ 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 जाउँ, टाइम भयो यार। हामी पनि अब टाइम गइसक्यो। यहाँबाट चाहिँ हामी उकालो लाग्दैछौँ र हामी चाहिँ यहाँबाट उकालो जानको लागि प्राय पुरा अघि बढ्दैछौँ अब। र साथीहरू खोइ कहाँ गएछ हौ? अनि यहाँको साथीहरूले हात छिराउनु भएको छैन के हो? ए तयारी हुनुहुँदो रहेछ। र तपाईँहरूमा पनि हेर्न सक्नुहुन्छ, मेरा एकजना टिमले चाहिँ फेरि
हात छिराउँदै हुनुहुन्छ र हात छिराएर उकालो बाटो जाँदैछौँ हामी। अब यहाँबाट चाहिँ हामी उकालो लाग्दैछौँ। यहाँ भएका वालहरू पनि हेर्न सक्नुहुन्छ, हात छिराउने वाल। र यहाँका विभिन्न मानिसहरू आएर चाहिँ यहाँ वालहरूमा चाहिँ पूर्ण बलियो लास्टै उकालो बाटो र हामी कैलाश मन्दिरको नजिकै आइपुगिसकेका छौँ। यहाँका परिसरहरू देखाउनेछौँ, यहाँका मठ भएका मठ मन्दिरहरू पनि देखाउनेछौँ। यहाँ टुरिस्टहरू पनि धेरै आउने गर्नुहुन्छ, देश विदेशबाट रहेका विभिन्न देशहरूबाट आउने गर्नुहुन्छ र यहाँका सम्पूर्ण चिजबिजहरू देखाउने गर्छौँ। भौतिक संरचनाहरू एकदम टुटेफुटेका, धेरै एकदम जीर्ण अवस्थामा रहेका मठ मन्दिरहरू पनि देखिराख्नु भएको छ। र तपाईँहरू माझमा यस्तो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र हामी कैलाश डाँडाको जङ्गलतिर लाग्दैछौँ र यहाँ मन्दिरहरू पनि धेरै देख्न सक्नुहुनेछ र हामी अघि बढिरहेका छौँ र साथीहरूसँगै हामी यहाँ भएका सम्पूर्ण चिजहरू देखाउँदै अघि बढिरहेका छौँ। म चाहिँ जङ्गलको बिचमा छु। तपाईँहरूले ब्याक साइडमा चाहिँ मठ मन्दिरहरू देख्न सक्नुहुन्छ, सासाना पाटी पौवा जस्तो। यो चाहिँ कैलाश डाँडाको छन्, कैलाश डाँडामा रहेको छन्। र तपाईँहरू माझमा पनि यस्तै भिडियोहरू ल्याउने प्रयास जारी राखेको छु। र देखि त सक्नुभयो होला मन्दिरहरूको अवस्था। तपाईँहरूले यो मन्दिर जीर्ण अवस्थामा छन् र यो सरकारले बनाउने कि पशुपति विकास बोर्डले बनाउने कि यो सरकार सामु ध्यान जाओस्, पशुपति विकास बोर्डसँग पनि सम्बन्धित ध्यान जाओस् र कार्यक्रम।